ओपन गर्नुभयो? हामीले चाहिँ टेम्प्लेट्सभित्र चाहिँ स्टुडेन्ट अन्डरस्कोर फर्म भन्ने एउटा एचटिएमएल बनाएको थियो हामीले फर्मको लागि। अब एउटा चाहिँ हाम्रो लिस्टको लागि बनाउँछ है, एउटा अर्को एचटिएमएल पनि बनाइदिने है टेम्प्लेट्सभित्र। टेम्प्लेट्स भन्ने फोल्डरभित्र अर्को एउटा एचटिएमएल को फाइल बनाउने टेम्प्लेट्सभित्र अर्को है, जुन चाहिँ हाम्रो स्टुडेन्ट लिस्टको लागि चाहिन्छ है, स्टुडेन्ट लिस्ट भनेर। जुन चाहिँ हाम्रो चाहिँ लिस्टमा चाहिँ डिस्प्लेको लागि चाहिँ हामीले युज गर्छौँ, जुन हाम्रो डेटा हुन्छ त्यो डेटा हाम्रो चाहिँ डिस्प्ले गर्नको लागि चाहिँ हामी स्टुडेन्ट लिस्टको थ्रुबाट हामी के गर्छौँ, त्यसलाई डिस्प्ले गर्छौँ अथवा अपडेट गर्ने, डिलिट गर्ने सबै बटन यसमा राख्ने हामीले। जुन हाम्रो डेटा हामीले सेभ गरेको हुन्छौँ त्यो डेटा हाम्रो चाहिँ कहाँ छ, डेटाबेसमा सेभ हुन्छ। त्यो डेटाबेसबाट हाम्रो यसमा सो हुने त्यो डेटाहरू त्यो सबै डिस्प्ले हुन्छ। त्यो डेटालाई एडिट गर्ने, मोडिफाई, डिलिट गर्ने, के गर्ने हो यसको थ्रुबाट हाम्रो यो स्टुडेन्ट लिस्टको थ्रुबाट हामी चाहिँ गर्छौँ। यसमा फ्रन्ट एन्डमा हुन्छ हाम्रो है। बनाउनु भयो? बनाउनु भयो कि नै? बनाउनु भयो होला है, एचटिएमएलको फाइल बनाउनु भयो। अनि हिजो अस्ति हामीले चाहिँ एउटा हामीले के बनाएको थियो, हाम्रो क्रिएटका लागि चाहिँ हाम्रो चाहिँ एउटा बनाएको थियौँ हो, एउटा फङ्सन बनाएको थियौँ, स्टुडेन्ट क्रिएट भनेर एउटा फङ्सन बनाएको थियौँ। अनि यसमा चाहिँ हाम्रो चाहिँ रिक्वेस्ट चाहिँ पोस्ट मेथड युज गरेको थियौँ। अनि त्यसपछि यदि यो हाम्रो भ्यालिड छ भने सेभ गरिदिन्छ डेटा है। अनि सेभ गरेर कहाँ रिडाइरेक्ट गर्ने भनेको थियो। अब यहाँ हामीले ह्याज राखेका थियौँ, अहिले यहाँ रिडाइरेक्ट गर्छौँ। सेभ भइसकेपछि अर्को पेज कुन खुल्ने भनेर चाहिँ हामी यहाँ राखिदिन्छौँ है। अब यो त गरेको थियो हामीले, अब यसको पाथ पनि दिनु पर्यो हामीले हो। हामीले याद छ होला, हामीले एउटा फङ्सन बनाउँथ्यौँ, फङ्सन दिएर यसको पाथ दिन्थ्यौँ होला, याद होला है। अब त्यसको लागि के गर्नु पर्यो भने चाहिँ हामीले चाहिँ एउटा युआरएल बनाउनु पर्यो है। हाम्रो जुन स्टुडेन्ट भन्ने एप थियो, यो क्युड प्रोजेक्टको भित्र हाम्रो यो स्टुडेन्ट एप थियो है। यो स्टुडेन्ट एपभित्र चाहिँ बनाउने, यो स्टुडेन्ट एपभित्र चाहिँ राइट क्लिक गरेर एउटा युआरएल बनाइदियौँ हामी, एउटा urls.py। ल बनाउनु त युआरएल। युआरएल बनाइसकेपछि हामीले एउटा के बनाएको थियौँ, यसमा फङ्सन भर्खर हामीले हिजो अस्ति बनाएको थियौँ स्टुडेन्ट क्रिएट भन्ने बनाएको चाहिँ यसले चाहिँ हामीले पाथ दिन्छौँ है। पहिले चाहिँ इम्पोर्ट गरौँ हामीले फ्रम Django dot URLs है, स्पेस दिएर इम्पोर्ट हाम्रो चाहिँ पाथ इम्पोर्ट गर्ने एक, अनि अर्को फ्रम ज्याङ्गो अथवा फ्रम सिधै यस्तो गरिदियो, फ्रम डट इम्पोर्ट हाम्रो चाहिँ के गरिदिन्छु, भ्युजलाई चाहिँ यहाँ इम्पोर्ट गरिदिन्छु। यस्तो गर्दा नि भयो। भ्युज भन्ने फाइल थियो जुन हाम्रो, त्यो।
त्यसलाई पनि इम्पोर्ट गऱ्यौँ हामीले है। यो भनेको के हो भने चाहिँ यो यतिले के बुझ्छ भने फ्रम डट इम्पोर्ट भ्युजमा के बुझ्छ भने यसले चाहिँ करेन्टली हामीले चाहिँ यो फाइल बनाएको छौँ, यो फाइलभित्रको चाहिँ हाम्रो चाहिँ भ्युजलाई चाहिँ हामीले तानेको हो यो भ्युज भन्ने यसलाई है। भन्नुभयो। त्यसपछि के हुन्थ्यो हाम्रो युआरएल प्याटर्न भन्ने हुन्थ्यो हो, पिए प्याटर्न्स भन्ने हुन्थ्यो इक्वल टु। अब यो त चाहिँ हामी के हुन्थ्यो पाथ दिन्थ्यौँ। अब पाथ हाम्रो के थियो स्टुडेन्टको हाम्रो चाहिँ के थियो, हाम्रो चाहिँ के बनाएको थियो एउटा हाम्रो चाहिँ स्टुडेन्ट क्रिएट भन्ने एउटा फङ्सन बनाएको थियो। अब यसलाई हामी पाथ दिन्छौँ है, पाथ दिने यसलाई पाथ अनि ब्राकेट ओपन सिङ्गल कोटेसनभित्र एउटा हामीले कुन पाथले खुल्ने भनेर भनेको छु मैले क्रिएट भनेर खुल्ने अरे भनिदिएँ। अनि त्यसपछि चाहिँ कुन भित्र चाहिँ हो भ्युजभित्रको भ्युजमा गएर हाम्रो के थियो स्टुडेन्ट क्रिएट भन्ने फङ्सन हो। यति लेखे पनि हुन्छ, यति गरे पनि हुन्छ, नत्र म त खालि नेम मेन्सन गरेँ, कहिले काहीँ इरोर आयो भने यसले मेन्सन गर्यो, फेरि मेन्सन गर्दा पनि हुन्छ। स्टुडेन्ट हाम्रो चाहिँ क्रिएट भनेर यसरी लेख्दा नि भयो जुन फङ्सन है। यो पाथ दियौँ हामीले। कमा भन्नुभयो। हामीले जुन भ्युजमा फङ्सन बनाएको थियौँ, फङ्सन हामीले यसलाई हामीले के बनाएको थियौँ एउटा स्टुडेन्ट हाम्रो क्रिएट भन्ने फङ्सन बनाएको थियौँ। यो फङ्सनलाई के गर्यो अब यहाँबाट पाथ दियौँ हामीले, के हुने हामीले चाहिँ यहाँबाट भन्दैन सेभ हुने भनेको छौँ। क्रिएटको लागि बनायौँ हामीले हो। अब फेरि भ्युजमा जान्छु, एउटा क्रिएटको लागि बनिसकेको छ हाम्रो। अब चाहिँ हाम्रो चाहिँ लिस्टको लागि हेर्छु, स्टुडेन्ट भ्यूको लागि लिस्टको लागि। अर्को फङ्सन बनाउँछु के अरे जुन हाम्रो डेटाबेसमा सेभ भएको हुन्छ डेटा, त्यो डेटालाई पनि हेर्नु पऱ्यो नि त, डिस्प्ले गर्नु पऱ्यो हो। त्यसको लागि एउटा फङ्सन बनाइदिने आफूले है, डिप अनि यहाँ स्टुडेन्ट उसको लिस्ट भनेर एउटा मैले एउटा फङ्सन बनाएँ, प्यारामिटर राखिदिन्छु एउटा रिक्वेस्ट भनेर। अनि एउटा मैले के राखिदिन्छु एउटा अब्जेक्ट बनाइदिन्छु अब म है। जुन त्यो अब्जेक्टले के गरिदिन्छ भने सबै हाम्रो चाहिँ डेटाबेसमा भएको स्टुडेन्टको रेकर्ड हुन्छ सबै यसले तानेर यसमा राखिदिन्छ। अब एउटा अब्जेक्ट बनाइदिएँ मैले, स्टुडेन्ट्स भन्ने एउटा अब्जेक्ट बनाइदिएँ। अनि यो इक्वल टु मेरो कहाँबाट तान्ने हो, स्टुडेन्ट भन्ने हाम्रो मोडल थियो हो, उसको नाम के अरे क्लासको नाम चाहिँ हाम्रो चाहिँ स्टुडेन्ट भन्ने थियो। अनि त्यसपछि डट हाम्रो चाहिँ के गरिदिन्छु सबै यो भित्र भएको सबै अब्जेक्टहरूलाई चाहिँ तानेर चाहिँ के गरिदिन्छु मैले अल गरिदिन्छु, सबैले तानेर यहाँ एउटा अब्जेक्टमा यहाँ राखिदिन्छु है। हाम्रो स्टुडेन्ट भन्ने एउटा क्लास थियो, त्यसको एट्रिब्युटहरूलाई अब्जेक्ट एट्रिब्युटहरू त्यो सबै एट्रिब्युटहरूलाई तानेर कहाँ यो एउटा अब्जेक्टमा राखिदिएँ मैले यहाँ है। सबै त्यहाँको हाम्रो चाहिँ डेटालाई चाहिँ जति पनि सेभ भएको डेटा हुन्छ हाम्रो चाहिँ सेभ गरेर यहाँबाट क्रिएट गर्छौँ। त्यो क्रिएट भएपछि हामीले हेर्नु पनि पर्छ। त्यही भएर यो हाम्रो स्टुडेन्ट लिस्ट भन्ने हामीले चाहिँ एउटा फङ्सन बनाएको, त्यहाँ भएको सबै डेटाहरूलाई चाहिँ तानेर चाहिँ यो अब्जेक्टमा राखिदिएँ मैले एउटा है। अनि त्यसपछि हामी गरिसकेपछि हामीले यसलाई रिटर्न पनि गर्नु पर्यो है। रिटर्न गरिदिने, रिटर्न हाम्रो चाहिँ के गरिदिन्छौँ रिटर्नमा रेन्डर गरिदिन्छौँ है। रिटर्न रेन्डरको कहाँ गरिदिन्छौँ हामीले अब भित्र चाहिँ रिक्वेस्ट है कमा। अब रेन्डर कहाँ गरिदिन्छौँ हाम्रो चाहिँ एउटा बनाएको थियौँ, यो कहाँ सो हुने बनाएको थियौँ हामीले स्टुडेन्ट लिस्ट भन्ने एउटा हामीले भर्खर एचटिएमएलको बनाएको थियौँ नि हामीले टेम्प्लेटभित्र, यो हाम्रो कहाँ आउने बनायो भनेको थियो हामीले अघि स्टुडेन्ट अन्डरस्कोर लिस्टभित्र यहाँ चाहिँ हाम्रो चाहिँ रेन्डर गरिदिउँ भन्दै मैले है यसलाई।
यहाँ गएँ, STUDENT student underscore LIST list dot HTML भनेर यहाँ रेन्डर गरिदिन्छु मैले है। रेन्डर के गरिदिन्छु मैले अब यहाँभित्र चाहिँ लेखिदिन्छु के रेन्डर गर्ने, स्टुडेन्ट्स भन्ने अब्जेक्ट बनाएको थिएँ हामीले माथि यहाँनिर, यो अब्जेक्ट हेर है, यो अब्जेक्ट स्टुडेन्ट्स भन्ने अब्जेक्ट बनाएको थिएँ। डबल कोटेसन भयो एकैछिन है, सिङ्गल कोटेसन युज गरौँ हामी, सिङ्गल कोटेसन अनि STUDENTS students भन्ने अब्जेक्ट थियो हाम्रो। अनि यो अब्जेक्टको हामीले के तान्ने भनेको थियो, STUDENTS students है, अब्जेक्टलाई ताने। जति जति पनि यो डेटा थियो हाम्रो आएको यसमा, यो डेटालाई हामी कहाँ गरिदियो, यहाँ तानेर चाहिँ यो HTML को पेजमा चाहिँ सो गरायौँ कि यहाँ सो गराउने हामी यसमा है। यसले के गर्यो हामीले चाहिँ एउटा हाम्रो चाहिँ स्टुडेन्ट लिस्ट भन्ने एउटा फङ्सन बनायौँ। यो फङ्सन बनाइसकेपछि के गर्यो, हामी डेटाबेसमा भएको सबै डेटालाई चाहिँ अब्जेक्टलाई चाहिँ यो अब्जेक्टमा राखिदियो, सबै अब्जेक्टलाई यो अब्जेक्टमा राखिसकेपछि हाम्रो यहाँ आएर के भयो, हाम्रो चाहिँ रेन्डर कहाँ गर्यो चाहिँ student_list.html चाहिँ सो हुने यो डेटाहरू भनिदिएँ कि मैले, अरू केही भनेको छैन, यति हो है यो तिन लाइनको
कता पुग्नु भयो? त्यहाँनिर आउनुहोस्, त्यहाँदेखि ठ्याक्कै भित्र यता चटकपुरनिर मार्ग हो त्यहाँनिर।
भयो।
अँ, अस्ति आउनु थियो नि, मैले बोलाइदिएको त्यही त हो।
एउटा सिङ्गल लाइन यसरी बुझ कि डेटाबेसबाट आएको डेटालाई चाहिँ हाम्रो HTML को पेजमा सो गराउने हो यो कोडले, त्यतिले यसरी बुझ ल।
दुईचोटि आउनु भएको थियो। त्यही त्यही हुनु। आउँदैछन्।
भयो होइन यो? यो चाहिँ डिस्प्ले हाम्रो गराउनको लागि भनेर लेखिदिन्छु, डिस्प्ले डेटाको लागि हो ल। अब डिस्प्ले लगायो भने भइहाल्यो हाम्रो है। अब त्यसमा अपडेट र डिलिट छ दुइटा। अब के छ र, हाम्रो क्रिएट पनि गर्न सक्यौँ, हेर्ने त्यहाँ क्रिएट भइसक्यो, डेटा सेभ भयो, डेटा सेभ भएको डेटालाई पनि हामी के गर्छौँ, HTML पेजमा यहाँ ल्याइदिन्छौँ, स्टुडेन्ट लिस्टमा ल्याइदिन्छौँ। अब त्यसपछि आइसकेपछि अपडेट डिलिट चाहियो हामीलाई दुइटा। अब अपडेट गरिदिन्छ हामीले सेम। अथवा अब यसपछि हामी युआरएल बनाए पनि भन्दा पनि भयो है, युआरएल बनाउनै पर्छ। अब यसको युआरएल बनाइदिउँ नि त हामीले। यो बनाउनुको फङ्सन बनाउनु भयो, यो फङ्सन भयो भने स्टुडेन्ट लिस्टको फङ्सन भइसकेपछि यसलाई हामी पाथ दिइदिन्छौँ। अब कहाँबाट दिन्छौँ पाथ, युआरएलबाट हामी के दिन्छौँ, पाथ दिन्छौँ। अब युआरएलमा जाने, अब यहाँ पाथ दिइदिने, यसको पनि पाथ भनेर। अब चाहिँ हामी त के गर्नु थियो, हाम्रो भ्युजको लागि हो, भ्युजको लागि दिन्छु ल। हाम्रो केबाट आएको यो हाम्रो यो सरी भ्युज हाम्रो चाहिँ डट हाम्रो के स्टुडेन्ट लिस्ट हो होइन, स्टुडेन्ट लिस्ट भन्ने थियो हाम्रो फङ्सनको नाम हो, कमा अब नेम बनाएर हामी यसो गर्दा नै भयो आफूले, इक्वल टु हाम्रो चाहिँ स्टुडेन्ट underscore LIST कमा है। हामीले यो किन खाली छोड्यो भने चाहिँ हामीले चाहिँ प्रोजेक्ट रन गर्ने बित्तिकै हाम्रो चाहिँ डेटाहरू सो होस्, डेटाबेसको सबै डेटा भनेर हो है। र यसको लागि पनि पाथ भइसक्यो। अब त्यसै गरी फेरि भ्युजमा जाने, अब अपडेट डिलिट गर्नु बनाइदियो हामी। भ्युजमा आउने, अब अपडेटको लागि अब त्यहाँ अपडेट पनि गर्नु पर्ने, कहिलेकाहीँ मिस्टेक होला है। अपडेट डेटा भनेर लेखिदिएँ मैले। अपडेट डेटाको लागि चाहिँ अब चाहिँ एउटा फङ्सन बनाइदिने फेरि है, स्टुडेन्ट अन्डरस्कोर अपडेट भनेर लेखिदिएँ मैले। अनि एउटा प्यारामिटर राखिदिएँ भित्र मैले हो।
बनाउनु भयो एउटा फङ्सन। अब हामीलाई चाहिँ अपडेट गर्ने बेला अपडेटबाट हाम्रो आइडीको थ्रुबाट हामी के गर्छौँ, अपडेट गर्छौँ है। अरू नेमबाट हामी चाहिँ केही पनि गर्दैनौँ, हामी आइडीको थ्रुबाट चाहिँ हामी अपडेट गर्छौँ। अब यसको लागि के गरिदिन्छौँ हामीले, एउटा हाम्रो स्टुडेन्ट हाम्रो इक्वल टु हाम्रो के गरिदिन्छु, गेट अब्जेक्ट अर 404 भन्ने होला है, यो आउला, यो वाला युज गरेर हाम्रो चाहिँ अनि यसमा के राखिदिन्छौँ हामीले चाहिँ स्टुडेन्टको STUDENT स्टुडेन्टको हाम्रो के राखिदिन्छौँ आइडी, आइडी इक्वल टु ID है। यसले के गर्छ भने चाहिँ स्टुडेन्टको आइडी भेटाएपछि चाहिँ हाम्रो के गरिदिन्छ भने चाहिँ हाम्रो दिन्छ अगाडि। यदि दिएन भने चाहिँ हाम्रो के इरर फाल्ने हो, यो 404 भनेको हाम्रो इररको लागि हो यो। यदि भेटेन भने चाहिँ हाम्रो चाहिँ आइडी भेटेन भने चाहिँ हाम्रो चाहिँ इरर फाल्ने हो यो। अब कन्डिसन लगाइदिन्छौँ हामीले, इफ रिक्वेस्टमा if request dot है, if request dot method equal to is equal to post method है। पोस्ट मेथड छ भने चाहिँ हाम्रो फर्मबाट एउटा अब form equal to student form हो नि, हाम्रो स्टुडेन्ट फर्म थियो, फर्मको नेम। यसलाई के गरिदिन्छु, रिक्वेस्टमा के गरिदिन्छु, रिक्वेस्ट डट पोस्ट गरिदिन्छु, डट पोस्ट पोस्ट गरेर यसलाई इन्स्टेन्स हाम्रो चाहिँ एउटा इन्स्टेन्स इक्वल टु हाम्रो स्टुडेन्ट भनेर ल यो हालिदिएँ मैले। यसले के गर्ने हो भने चाहिँ अब जुन हाम्रो चाहिँ फर्ममा भएको जुन हाम्रो डेटा हुन्छ त्यो डेटालाई चाहिँ के गरिदिन्छ भने लोड गर्ने काम गरिदिने हो कि। लोड गरेर चाहिँ हामी के गरिदिन्छ, लोड गरिदिने काम गर्छ यसले हाम्रो। अब यसपछि हाम्रो चाहिँ अब यदि हाम्रो चाहिँ भ्यालिड छ भने सेभ गरिदिन्छौँ है। फेरि सेभ त गर्नै पऱ्यो हाम्रो अपडेट गर्नुको लागि पनि। अपडेट केही कुराहरू लेख्यो, केही कुराहरू लेख्छ त्यसलाई सेभ पनि गर्नु पऱ्यो। जस्तै यो सेम के यो वाला लाइन सेम है, त्यही लाइन हामीले के गरिदिन्छौँ, राखिदिन्छौँ यसमा। अब फेरि कन्डिसन लगाइदिन्छु, इफ हाम्रो चाहिँ फर्म डट is valid के भयो, डट is valid किन आएन, यो भ्यालिड आउनु पर्ने हो त किन आएन यो, खै बल्ल आयो है। Is valid, यदि भ्यालिड छ भनेपछि हामी के गर्छौँ, फर्म हाम्रो के गरिदिन्छौँ, सेभ गरिदिन्छौँ हो। डाटाहरू के भयो हाम्रो चाहिँ सबै हाम्रो एडिट गरेर यहाँ डेटा सेभ भयो। सेभ भएपछि यसलाई कहाँ गर्ने, रिडाइरेक्ट अब रिटर्न गरिदिन्छु है। रिडाइरेक्ट कहाँ गरिदिन्छु, अब रिडाइरेक्ट म चाहिँ स्टुडेन्ट लिस्टमै हाम्रो चाहिँ सो हुने बनाइदिन्छु, स्टुडेन्ट अन्डरस्कोर लिस्ट भन्ने हाम्रो चाहिँ यसमा सो हुने भन्छु
Redirect data display.
है। यो स्टुडेन्ट लिस्टमा सो हुने भनिदिन्छु हामीले। यदि होइन भने चाहिँ एल्स गरिदिन्छौँ, फर्म इक्वल टु हाम्रो के गरिदिन्छु, स्टुडेन्ट फर्म थियो हाम्रो, स्टुडेन्ट फर्मभित्रको हाम्रो चाहिँ के गरिदिन्छु, इन्स्टेन्स स्टुडेन्ट अनि यसलाई के रिटर्न गरिदिन्छु, यसलाई रेन्डर रिटर्न गरेर यसलाई के गरिदिन्छु म, रेन्डर गरिदिन्छु। रेन्डर कहाँ के खुल्ने भनेर म देखाइदिन्छु, कुन पेज खुल्राख्ने, अपडेट भइसकेपछि कुन पेज खुल्ने त्यसपछि भन्ने हो यो। त्यसरी हाम्रो चाहिँ यो अपडेट भयो। अपडेट भइसकेपछि के गर्ने, हाम्रो चाहिँ स्टुडेन्ट अन्डरस्कोर लिस्ट डट HTML नै हाम्रो चाहिँ ओपन होस् भनेर भनिदिन्छु यहाँनिर यसलाई है, कमा गरेर यहाँनिर फर्म गरिदिन्छु है।
यसलाई के गर्छ, अपडेट भइसकेपछि चाहिँ हाम्रो चाहिँ यदि अपडेट भयो कुनै हाम्रो डेटा हामीले अपडेट गऱ्यौँ, त्यसलाई सेभ गर्ने बित्तिकै चाहिँ के खुल्ने, हाम्रो चाहिँ त्यही पेज नै हाम्रो ओपन हुने, रिलोड भएर चाहिँ त्यही पेज नै हाम्रो चाहिँ सो हुने भनेर भनिदिएको यहाँनिर। यो अपडेटको लागि भयो। गर्नुभयो, यो फङ्सन बनाउनु भयो। अब यो फङ्सन बनाइसकेपछि यसको पनि पाथ दिइदिने। अब उता गएर है युआरएल्समा गएर हामी के पाथ दिइदिने। अब यहाँ जाने, हाम्रो युआरएलमा जाने, यसमा सेभ तरिकाले दिने। अब पाथ दिइदिन्छु यसलाई पनि हामीले पाथ गरेर double bracket open double quotation open. अब चाहिँ यसलाई के दिन्छौँ हामी, पाथ दिइदिन्छौँ। यसलाई अपडेट भनेर नाम दिइदिएँ मैले। अनि याद छ हामीले के भनेको थिएँ, हाम्रो चाहिँ के गर्ने चाहिँ हाम्रो इन्टिजर हाम्रो भ्यालुहरू पठाउँदा अपडेट त हाम्रो आइडीको थ्रुबाट भनेको छु, त्यसको लागि के युज गर्नु पर्यो, ग्रेटर देन लेस देन, अनि त्यसको के भनेको थिएँ आइएनटी अनि कोलन दिएर आइडीबाट चाहिँ हाम्रो अपडेट हुने भने यहाँनिर है। अनि कहाँ केबाट अब हाम्रो भ्युज, हाम्रो के हो भ्युजबाट डट हाम्रो चाहिँ स्टुडेन्ट है, स्टुडेन्ट अपडेट भन्ने होला, अपडेट आयो। अनि त्यसपछि यसलाई चाहिँ नेम इक्वल टु म के राखिदिन्छु होइन, स्टुडेन्ट अन्डरस्कोर अपडेट भनेर राखिदिनु। यो हामीले के भनेको थियो अस्ति, हामीले चाहिँ हाम्रो आइडीहरू स्लगहरू स्ट्रिङहरू भ्यालुहरू पठाउँथ्यो। हामीले त अहिले त अपडेट गर्दाखेरि आइडी पठाउँदैछौँ नि त हामीले, हो त्यही भएर आइएनटी युज गरेको यहाँनिर। अब यो पनि भयो हाम्रो, यो अपडेटको लागि पनि भयो।
सर युआरएलमा जानु न एकछिन।
युआरएलमा यो चाहिँ आफूले नाम मेन्सन गरेको के हाम्रो ब्राउजरमा के नाम हानेपछि खुल्ने भनेर हो यो। अनि अस्ति हामीले एकचोटि के भनेको थियो, माथि हाम्रो आइडीहरू स्ट्रिङ भ्यालुहरू हामीले चाहिँ पठाउँदाखेरि चाहिँ हाम्रो के लेख्नुपर्छ आइएनटी स्ट्रिङ अनि स्लगहरू भन्थ्यो। अहिले चाहिँ हाम्रो आइडी छ, त्यही भएर आइएनटी युज गरेँ। अरू कुरा सेम भयो। भ्युज भन्ने हाम्रो चाहिँ पेजबाट तानेको, त्यो भित्रको हाम्रो चाहिँ स्टुडेन्ट अन्डरस्कोर टेबल भनेको यो फङ्सनको नेमलाई मेन्सन गरेको।
भयो सर।
आइसक्यो। लास्टमा हाम्रो एउटा डिलिट मात्र माग्यो। डिलिटको लागि अब काम गरौँ हामी। डिलिटको लागि एउटा फङ्सन बनाउने। अब डिलिट पनि हाम्रो आइडीबाट नै डिलिट गर्ने हो है। डिलिटको लागि एउटा फङ्सन बनाइदिन्छु, डिभ गरेर स्टुडेन्ट डिलिट भनेर लेखिदिएँ, स्टुडेन्ट डिलिट भन्ने अन्डरस्कोर डिइएलइटिई लेखिदिएँ है। अनि एउटा चाहिँ प्यारामिटरहरू राखिदिएँ यसमा मैले। अब सेम हो जस्तै है, एउटा हाम्रो चाहिँ के लिन्छु, भेरिएबल लिए इक्वल टु हाम्रो चाहिँ गेट यो वाला राख्छौँ हामीले है। अनि के राख्छौँ हामीले, सेम माथि जस्तै हो कि अघि जस्तै है। स्टुडेन्ट भन्ने टेबल थियो हाम्रो, टेबलभित्रको हाम्रो चाहिँ के गरिदिन्छ, हाम्रो चाहिँ आइडीलाई चाहिँ डिलिट गर्ने हो, आइडी इक्वल टु आइडी भनेर यसलाई डिलिट गर्ने। हामी आइडी डिलिट गर्ने बित्तिकै सबै डिलिट हुने हो।
अनि त्यसपछि के गरिदिन्छु, स्टुडेन्ट STUDENT student dot delete भनेर लेखिदिन्छु यहाँनिर, भइहाल्यो, यति हो। अब यसलाई के भन्छ, रिटर्न गरिदिन्छु, RET return redirect हाम्रो चाहिँ कहाँ रिडाइरेक्ट गर्ने, स्टुडेन्ट लिस्टमा रिडाइरेक्ट गर्छु, STUDENT underscore लिस्टमा। यति सक्यो, भयो हाम्रो चारवटा फङ्सन। डिलिट पनि भयो, अपडेटको लागि पनि भयो, क्रिएटको लागि भयो, डिस्प्लेको लागि पनि भयो, चारवटै फङ्सन हाम्रो चाहिँ भइसक्यो। चारवटा हाम्रो चाहिँ फङ्सन बनाइसक्यो। अब यसको पनि पाथ दिइदिन्छु हामीले। अब एउटा स्टुडेन्ट भन्ने फङ्सन, सरी एउटा डिलिट भन्ने फङ्सन बनायो, स्टुडेन्ट अन्डरस्कोर डिलिट भन्ने। यसमा हामीले आइडी पास हाल्न बिर्स्यौँ है, आइडी माथि पास गरेको छु कि नै, यहाँ पनि आइडी पास गरौँ, आइडी भयो। गएर के अरे हामीले पाथ दिइदिन्छु, सेम यस्तै नै दिन्छु पाथ हामी अब है, सेम आइडी नै डिलिट गर्ने सेम हुन्छ हाम्रो पाथ गरेर हाम्रो चाहिँ के गरिदिन्छु अब डबल कोटेसन भइहालेछ यहाँ, सिङ्गल कोटेसन युज गरिदिन्छु। ल अब चाहिँ हामीले के गर्छ, डिलिट भनेर लेखिदिन्छु म। ल डिलिट भनेर सेम हाम्रो चाहिँ हाम्रो ग्रेटर देन लेस देनको भित्र चाहिँ के गर्छ, आइडी नै डिलिट गर्ने हाम्रो आइएनटी डिलिट आइडी भनेर कमा गरेर भ्युजको भित्रबाट हाम्रो कहाँबाट ल्याउने यो हाम्रो चाहिँ भ्युजभित्रको स्टुडेन्ट डिलिट भन्ने हाम्रो चाहिँ बनाएको थियौँ, एसटियु डिलिट भन्ने हो, कमा नेम इक्वल टु हाम्रो चाहिँ STUDENT underscore DELETE। सकियो चारवटाको हाम्रो काम। हामीले चाहिँ क्रिएटमा हामीले उ छोडेको थियो, रिडाइरेक्ट कहाँ गर्ने भनेर त्यहाँ रिडाइरेक्ट पनि हालिदियो हामीले अहिलेलाई। यहाँ माथि हामीले छोडेको थियो हामीले चाहिँ है, रिडाइरेक्ट कहाँ गर्ने हो भनेर रिटर्न कहाँ गरिदियो हामीले। अब यसमा अब कहाँ गर्ने, हाम्रो पोस्ट मेथड युज गर्यो, if condition लगायो हो, if post method लगायो। हाम्रो चाहिँ रिटर्नमा चाहिँ हामीले के गरिदिन्छौँ, हाम्रो स्टुडेन्ट लिस्टमा गरिदिन्छौँ। ल यसमा चाहिँ हाम्रो चाहिँ स्टुडेन्ट STUDENT student underscore लिस्टमा रिडाइरेक्ट गरिदिन्छु। अनि यहाँ रेन्डर कहाँ गरिदिन्छु, हाम्रो फर्ममा गरिदिन्छु रेन्डर। स्टुडेन्ट फर्म थियो नि हाम्रो, एसटियु स्टुडेन्ट फर्म थियो नि हाम्रो, STUDENT student underscore form dot HTML हो, यही त। यो गरेर अब के गरिदिन्छ हामी यहाँ फर्म फर्म कोलन लगाएर फर्म गरेर हामी कहाँ रिडाइरेक्ट गरेँ, हाम्रो चाहिँ स्टुडेन्ट फर्म भन्ने चाहिँ यहाँ चाहिँ रिडाइरेक्ट गरेँ यसमा STUDENT_FORM.HTML। भयो।
सर भयो।
अब यो त बनाए, अब यो बनाएपछि यसलाई प्रोजेक्ट रन गर्नु, यत्तिकै रन गर्ने हाम्रो चल्दैन यो। अब यसको लागि कहाँ जानु पऱ्यो? हाम्रो चाहिँ मेन जुन हाम्रो प्रोजेक्ट हो, जुन मेन क्रुडमा गएर यसमा जाने, क्रुडमा जाने, हाम्रो क्रुड प्रोजेक्ट जुन मेन थियो त्यसमा जाने, त्यो भित्रको युआरएलमा जाने, त्यो भित्रको युआरएल्समा जाने है। मेन प्रोजेक्टको युआरएल्समा गएर यहाँ एउटा हाम्रो पाथ दिनुपर्छ अनि चल्ने बल्ल। यहाँ पनि एडमिन हाम्रो इम्पोर्ट छ, ठिक छ है। हाम्रो पाथ हाम्रो ठिक छ। हाम्रो यसमा इम्पोर्ट युआरएस इम्पोर्ट पाथ, अब इन्क्लुड पनि हालिदियो है। इन्क्लुड पनि चाहिन्छ, इन्क्लुड। अब चाहिँ भित्र चाहिँ हामी चाहिँ एउटा पाथ दिइदिन्छौँ। अनि पाथ गरेर हाम्रो चाहिँ कमा गरेर हामीले के गरिदिन्छु, INCLUD include गरेर यहाँनिर के गरिदिन्छु, केलाई इन्क्लुड गर्ने हो? हाम्रो चाहिँ जुन प्रोजेक्ट बनाएको थियो, प्रोजेक्टको नाम है, जुन सेकेन्ड एप बनाएको थियो, प्रोजेक्ट हामीले एप बनाएको थियो, त्यो एपको नाम चाहिँ यहाँ लेखिदिन्छौँ। अब हामीले स्टुडेन्ट के थियो हाम्रो, STUDENT student APP app भनेर डट URLS भनेर गरिदिन्छौँ। अब चाहिँ प्रोजेक्ट चाहिँ हाम्रो रन हुने हो है। जुन हाम्रो स्टुडेन्ट एप भन्ने यो एप बनाएको थियो, यसलाई चाहिँ यहाँ हामीले के गर्यौँ, मेन्सन गरिदियौँ। अब चाहिँ हाम्रो प्रोजेक्ट एकचोटि रन गरेर हेरौँ। भयो।
अनलाइन क्लास दिएछु एकछिन।
भयो, पास दिनुभयो।
एस सर, दिइहालेँ।
अब त्यो एचटिएमएल एकचोटि रन गर्नु त प्रोजेक्ट यो हामी हेरौँ के भइरहेछ हाम्रो। मेरो केही पनि सो गरेन है, मैले केही पनि लेखेको थिइनँ, हामीले एचटिएमएल केही पनि गरेको छैनौँ, त्यही भएर केही सो गरेन। एचटिएमएल हेर्छु म एकचोटि के छ हाम्रो एचटिएमएलमा। टेम्प्लेटभित्रको स्टुडेन्ट फर्ममा के छ हाम्रो, हेलो स्टुडेन्ट फर्म भन्ने छ होइन। यसलाई रेन्डर गरेको छैनौँ कि हामीले। युआरएलमा जाउँ, स्टुडेन्ट लिस्ट खुल्ने भनेको छ हामीले, स्टुडेन्ट लिस्ट खुल्ने, स्टुडेन्ट लिस्टमा हामीले लेखौँ त केही, सिधै हामीले स्टुडेन्ट लिस्टमा खुल्ने भनेको थियो भने यहाँ केही समथिङ केही लेख्छु म है। H1 high भनेर लेखौँ यहाँ। कुनमा खुलेको थियो मेरो, ल है हाम्रो भइसकेको छ ठिक्क है। अब चाहिँ हाम्रो फ्रन्ट इन गर्ने हो है, हाम्रो चाहिँ आइसक्यो। अब यहाँ फर्महरू बनाउँछौँ हामीले। भयो, रन भयो होला है। अब चाहिँ फर्महरू बनाइदियो हामीले। ल अब के गर्छौँ हामीले चाहिँ फर्म ट्याग युज गर्छौँ, थाहै होला। अब यो हाम्रो के अरे एचटिएमएल गरेको फर्म ट्याग युज गर्छौँ हामीले। फर्म बनाऊ बडीभित्र।
सर के के गर्नुभयो एकचोटि भन्नु न फेरि।
के
यो HTML मा स्टुडेन्ट लिस्ट
के गरेँ मैले? हजुर
यसमा के के लेख्नु भएको हो भनेको?
केमा
यहीमा के फर्म डट एस।
के लेखेको छु र मैले? के लेखेको छु? केही लेखेकै छैन त।
अब फर्म बनाउने हो र यसमै?
फर्म बनाउने भनिदिरहेको छु, भर्खर त बनाएको छु। यो त बेसिक सिन्टेक्स होइन भने, यो एचटिएमएलको Syntax होइन यो।
Yes sir.
बिर्सिसक्यो क्या एचटिएमएल सिन्टेक्स? यो एचटिएमएलको सिन्टेक्स यति नै हुन्छ त। अब बल्ल भित्र चाहिँ बडीभित्र फर्म बनाउँदैछु, बल्ल फर्म बनाएँ। फर्म ट्याग युज गर त।
अब हामीले एममा एक्सन युज नगरेर हाम्रो चाहिँ मेथड युज गर्छौँ हामीले है। मेथड हाम्रो कुन, हाम्रो चाहिँ पोस्ट मेथड हो हाम्रो चाहिँ। अनि के गर्छु, पोस्ट गर्ने हो नि त, क्रिएट गर्दाखेरि पोस्ट गर्छु हाम्रो डेटाहरू, पोस्ट मेथड युज गरौँ यसमा। बनाउनु फर्म बनाउनु भयो, फर्म बनाउनु भयो कि नै भने हाम्रो चाहिँ अब पोस्ट मेथड युज गर्दैछु। पोस्ट मेथडमा अब एउटा टोकन हामीले जेनेरेट गर्नुपर्छ है। यो कहिले पनि नबिर्सिने, हाम्रो चाहिँ टोकन जेनेरेट गर्छ, यो भनेको सेक्युरिटीको लागि हो। कर्ली ब्राकेट ओपन गरेर पर्सेन्टेज हाम्रो चाहिँ अन गरेर CSRF भन्ने हुन्छ हाम्रो चाहिँ है, अन्डरस्कोर टोकन भन्ने जेनेरेट गर्नुपर्छ हाम्रो। यो हाम्रो जेनेरेट गर्छ कि CSR हो है, SC भयो, CSRF हो। अब यो भइसकेपछि के गरिदिन्छु मैले चाहिँ फर्म हाम्रो डट एच हाम्रो चाहिँ अन्डरस्कोर हाम्रो एउटा पी भन्ने ट्याग हामीले चाहिँ गऱ्यौँ। यो चाहिँ यसले चाहिँ के गर्छ भने चाहिँ डिस्प्लेको हाम्रो फर्महरूलाई चाहिँ सबै फिल्डहरूलाई चाहिँ एउटा फर्मेटमा दिने काम हो यो, यसको काम। अब अनि त्यसपछि मैले के गरिदिन्छु, एउटा बटन बनाइदिन्छु मैले, BUTTON button बनाएर बटनको नाम चाहिँ सेभ बटन है, सेभ भन्ने राखिदिएँ मैले। अब बटनको टाइप दिए पनि भयो, अब थाहै होला है यो टाइपहरू बटनको टाइप हाम्रो चाहिँ के हुन्छ, सबमिट भन्ने लेखिदिनु यहाँनिर, सबमिट भनेर टाइप, बटनको हाम्रो चाहिँ नाम चाहिँ सेभ भनेर दिइदियौँ। अनि त्यसपछि हाम्रो चाहिँ के गर्नु पर्यो भने चाहिँ एकचोटि रन गरेर हेरौँ अब यो है। हाम्रो चाहिँ स्टुडेन्ट फर्म थियो, स्टुडेन्ट फर्ममा चाहिँ एकचोटि हेर्छौँ है, हाम्रो स्टुडेन्ट अन्डरस्कोर फर्म हानेर हेर्छु के आयो हाम्रो। STUDENT student underscore form हानेर हेरौँ, भेटाएन। ए यता के हानेको थियो युआरएलमा, हामी क्रिएटको लागि क्रिएट थियो है, क्रिएट थियो। हेरौँ के भन्यो, unbound local error at create. A get गरेको छैन हामीले, गेट गर्नुपर्छ भर्खर। कहाँ गयो हाम्रो फर्म बनाउनु भयो पहिले। यो बनाइसकेपछि हाम्रो एउटा लिङ्क हाम्रो जेनेरेट गर्छु, हामी HREF गरेर हाम्रो चाहिँ यो भित्र चाहिँ हाम्रो चाहिँ कहाँ जाने भनिदिन्छु, एउटा युआरएलमा जाने भनिदिन्छु। युआरएल कहाँ जाने, स्टुडेन्ट हाम्रो चाहिँ लिस्टमा, स्टुडेन्टको STUDENT student underscore list भन्ने चाहिँ हाम्रोमा गएर पर्सेन्ट छुट्यो है, पर्सेन्ट पर्सेन्ट गरेर यो ब्याकको लागि है, ब्याक बटनको लागि ब्याकमा चेप्यो भनेपछि हाम्रो स्टुडेन्ट लिस्टमा चाहिँ हाम्रो सो हुनु पर्यो। अब स्टुडेन्ट लिस्टमा जाउँ, स्टुडेन्ट लिस्टमा जाउँ। अब जाउँ भने चाहिँ स्टुडेन्ट लिस्टमा जाउँ है। अब एकछिन स्टुडेन्ट लिस्ट पनि बनाइहालौँ हामी। स्टुडेन्ट लिस्टमा गएर स्टुडेन्ट लिस्ट भनेर लेखिदिन्छु हेडिङ एक्सनको नाम।
स्टुडेन्ट लिस्ट भनेर एउटा हेडिङ ट्यागहरू युज गरिदिएँ। अब यसमा चाहिँ हामीले के गरिदिन्छौँ भने चाहिँ बटन राख्नु पऱ्यो नि त, एड बटन राख्नु पऱ्यो। अब कहाँनिर राख्ने, टपमा राख्ने हो, कहाँ राख्ने हो, ए ट्याग युज गरेर बटन राखिदिन्छ हामीले पहिले यसमा। सेम अर्को जस्तो सेम तरिका, curly bracket open, percentage open है, बिचमा चाहिँ हाम्रो चाहिँ के गरिदिन्छु युआरएल है, युआरएल सिङ्गल कोटेसन ओपन, अनि त्यसपछि स्टुडेन्ट हाम्रो चाहिँ अन्डरस्कोर क्रिएट, यो चाहिँ एड न्यू लेखिदिएँ। ल एड न्यू भन्छ। अब टेबल बनाइन्छ। अब यसमा तल टेबल बनाउनु आउँछ होला है। टेबल भन्ने ट्याग युज गरिदियो हामीले। अब टेबल बनाइन्छ हामीले। टेबलभित्र के गर्छौँ हामीले चाहिँ टिआर युज गर्छौँ। टिआरभित्र के हुन्छ हाम्रो टिएच हुन्छ हो, यो हुन्छ। के के थियो हाम्रो चाहिँ मोडलमा? नेम थियो हो, अर्को के थियो टिएचमा? के थियो अर्को मोडलहरू है? नेम एज इमेल थियो हाम्रो है। नेम एज हाम्रो चाहिँ अर्को टिएच हाम्रो चाहिँ नेम एज इमेल हो, इमेल। यसको बोर्डर दिने चाहिँ बोर्डर पनि दिइदियो टेबलको है। लाइनहरू चाहिए चाहिँ बोर्डर हाम्रो चाहिँ BORDER border equal to 1 भनेर दिइदियो यसको बोर्डर। के भयो, किन उसको भएन 1। ल यसको टेबलको बोर्डर पनि दिइदियो हामीले। अब याद छ हामीलाई चाहिँ एकभन्दा बढी हाम्रो डेटाहरू सो गराउनको लागि हामी के गर्थ्यौँ, लुपलाई युज गर्थ्यौँ। अब डेटा पनि सो गराउनु पऱ्यो नि त हामीले। अब यिनीहरू त आयो, यिनीहरूमा डेटा पनि सो गराउनु पऱ्यो। यो माथि हेडिङहरू आयो, नेम एज इमेल आयो होइन। इमेल आइसकेपछि यिनीहरूको तलबाट डेटाहरू पनि आउनु पऱ्यो। त्यसको लागि के लगाउनु पऱ्यो, अब चाहिँ हाम्रो चाहिँ लुप युज गर्नु पऱ्यो हामीले है। टेबलभित्रै नै आउनुहुन्छ। टेबलभित्र हामी फेरि के भने ब्राकेट हाम्रो ओपन गरौँ। लुप गर्दाखेरि त्यो पर्सेन्टेज चाहिँ हाम्रो याद थियो होला, फर लगाएर हामी के गर्थ्यौँ, एउटा भेरिएबल डिक्लेयर गरेर इन केबाट स्टुडेन्ट्स भन्ने थियो होला, STUDENTS है। अनि पछि हामी के भन्छौँ, एउटा टिआर बनाइन्छौँ यो त हाम्रो डेटाको लागि। अब डेटाहरू ल्याउनुको लागि के गर्छौँ हामीले, डबल हाम्रो चाहिँ ब्राकेट ओपन गरेर student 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 dot name भन्ने आउनु पर्ने हो त। नेम ए सरी टिआरभित्र टिडी गर्न है, टिआरभित्र आउँदैन नि त, टिआरभित्रको टिडीमा आउने हो। स्टुडेन्ट हाम्रो चाहिँ डट हाम्रो नेम, नेमको डेटा यसमा आयो एउटा टेबलमा, कपी गरेँ मैले, पेस्ट गरेँ, पेस्ट गरेँ हो। स्टुडेन्ट डट अर्को के छ, एज थियो, अर्को इमेल, इमेल भन्ने। एकचोटि चेक गर्छु है म, आउनु पर्ने हो। टेम्प्लेट सिन्ट्याक्स एरर एट कहाँनिर क्लोजिङ ट्याग मिल्यो अरे, unclosing tag on the line 17 अरे, इन इम्पिटी इन फर टेम्प्लेटको कहाँनिर छ अरे, टेम्प्लेटभित्रको स्टुडेन्ट लिस्टभित्रको 17 नम्बरमा स्टुडेन्ट 17 नम्बर के छ हाम्रो यो? लगाएको स्टुडेन्ट इन स्टुडेन्ट पर्सेन्ट, ठिक छ त यो। अरे ए इन्ड फर लगाउनु बिर्सेँ नि त मैले, ठिक ठिक। ओपनिङ त गरेँ, इन्ड फर लगाउनु बिर्सिहालेको छु म है। टेबलको तल हामीले चाहिँ के गरिदिने, इन्ड लगाइदिने है। पर्सेन्टेज हाम्रो चाहिँ इन्ड फर भनेर लगाइदिएँ, लुप बन्द गरेँ यहाँनिर आएर। अब चेक गरौँ। No reverse match at student create not found, student create is not a valid views function or pattern name. कहाँ हाम्रो के भयो फेरि? टेम्प्लेटमा फेरि आयो स्टुडेन्ट क्रिएट 10 नम्बरमा के छ हाम्रो? STUDENT CREATE यही थिएन र नाम हाम्रो। स्टुडेन्ट क्रिएट यस्तै मात्र रहेछ। स्टुडेन्ट क्रिएट लिस्ट कहाँ गयो? स्टुडेन्ट क्रिएट एउटैमा रहेछ। ल आयो है हाम्रो। अब यस जस्तै हामी एड गरौँ यहाँ। अब एडको लागि हामी गर्नु बाँकी छ, गरेको छैन यो एकछिन। अहिले चाहिँ हाम्रो आयो नि यो नेम, एज, इमेल आयो। अब चाहिँ हामी एड गर्दै अर्को यहाँ चाहिँ सो हुने बनाउनु पर्यो, डाटाहरू यहाँ सो हुने, फेरि अर्को बटन अपडेट डिलिट बटन। अब एडमा क्लिक गरेपछि यो आयो हाम्रो, ठिक छ। अब चाहिँ हाम्रो चाहिँ यहाँ काम गर्नु पर्यो, अगाडि काम। अब आयो त्यहाँ। 1 2 3 4 5 6। के भएन भन कि त भयो भन?
भएन सर।
हो त्यसो भो बोल्ने कोही बोल्दै बोल्दैन, के थाहा हुने हो भने?
कहाँ पुगिरहेको छ?
त्यहाँ इरर त पढ्नु, तर इरर त भने
Form dot form import student फर्ममै incorrect देखिरहेछ सर मेरो त।
त्यही त, त्यहाँ पुरै इरर पढ्नु के भनिरहेको छ इररले। ल ल बाई बाई, मेरो 2 बजे क्लास हो, यहाँ 57 भइसकेको रहेछ। बाई बाई है।